स्टक आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। सदा चाहिँ मार्केटको अपडेट, बजारमा आएका महत्त्वपूर्ण न्युजहरू, फ्लोर सिटको एनालाइसिस, प्रत्येक सेक्टरको प्राविधिक विश्लेषण र बजार सम्बन्धी विभिन्न व्यक्तित्वको धारणा र हाम्रो रायसहित तपाईँहरूमा आज उपस्थित छु। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू यदि तपाईँलाई मनपर्छ भने च्यानललाई सब्सक्राइब गर्न सक्नुहुन्छ। सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुभयो भने चाहिँ हामीले भिडियो साथ तपाईँलाई नोटिफिकेसन आउँछ। त्यसको लागि युट्युबमा गएर @7stockIdeas भनेर सर्च गर्नुभयो भने यो लोगो भएको च्यानल खुल्छ। यसमा तपाईँले सब्सक्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्नुपर्ने हुन्छ। अब ढिला नगरिकन सुरु गरौँ मार्केटको अपडेट। आज समरीबाट सुरु गर्न चाहेँ। आज बजारमा 64.26 अङ्कको बढोत्तरी छ। प्रतिशतमा राखेर हेर्नुहुन्छ भने 2.38% हुन जान्छ है। 191वटा कम्पनीको मूल्य बढेको छ, 44वटाको घट्यो भने 7वटा कम्पनीको मूल्य परिवर्तन भएन। यसरी परिवर्तन नहुनेमा अधिक कम्पनीको सङ्ख्या बढ्नु भनेको अब लगानीकर्तामा बिस्तारै इन्डिसिसिभनेस छाउँदैछ, लगानीकर्ताहरूमा दोधारपन बढ्दैछ भन्ने कुराको पूर्व सङ्केत चाहिँ हो। आजको बजारमा कारोबार चाहिँ 21 अर्बभन्दा बढीको छ। आज यो नयाँ रेकर्ड पनि हो, जहाँसम्म न्युजहरूमा पनि यो कुराहरू आएका छन्। नेप्सेमा इतिहासकै बढी सेयर कारोबार 21 अर्ब 91 करोडको कीर्तिमान भनेर न्युजहरू पनि आएका छन्। यो सर्वाधिक कारोबार भएको इतिहास बनेको छ। टप गेनर्स हेरौँ। टप गेनर्समा आजको दिनमा युएआइएलमा सर्किट लागेको छ, युनाइटेड अजोड इन्सुरेन्स, जिएफएलमा सर्किट, एसआइएफसीमा सर्किट, आरएलएफएलमा सर्किट, डिएचपिएलमा सर्किट, त्यसै गरी मकर, एनआरएम, केबिएसएच, एनडब्लुसिएल, प्रोफेल यी सबै सर्किट लागेर बढेका छन्। सर्किट लाग्ने कम्पनीको सङ्ख्या नै धेरै छ। ओएचएल, एसएफसिएल, एमपिएफएल, एफएमडिबिएल, त्यसै गरी जिएमएफआइएल, पिएफएल, एमएलबिएल, त्यसै गरी बिएफसी, एनएफएस, एचआइडिसिएल यी सबै सर्किट लागेका छन् आज है। तपाईँले हेर्नुहुन्छ भने सर्किट लाग्ने कम्पनीको सङ्ख्या नै धेरै छ। एसएचइएल सेलमा पनि सर्किट लागेको छ, एसएडिबिएलमा झन्डै सर्किट लागेको छ, सिआइटी पनि अग्रपङ्क्तिमा छ बढोत्तरीको आधारमा। लुजर्समा हेर्नुहुन्छ भने आज एकदम कम छन् लुजर्सहरू। एएनएलबीमा आज रिपोर्ट नराम्रो आएसँगै 6%को गिरावट छ। युएलबिएसएल 5% भन्दा बढीले घट्यो भने एएचएल पनि आज 4%ले घटेर बन्द भएको छ। टर्नओभरको आधारमा आज टप टर्नओभर हुने कम्पनीमा एचआरएल, एमइएन, शिवम, एनएफएस र अपी परेका छन्। टप भोल्युमका साथ कारोबार हुनेमा अपी, एएचपिसी, एचआइडिसिएल, एचआरएल र एचडिएचपिसी छन्। टप ट्रान्जेक्सन हुने कम्पनीमा एचआरएल, सोना, अपी, निफ्रा र एचआइडिसिएल छन्। त्यसै गरी अब इन्डेक्सको कुरा गर्दाखेरि सबै इन्डेक्समा हरियाली छाएको छ, 2% भन्दा बढीको बढोत्तरी छ सम्पूर्ण इन्डेक्सहरूमा। सब इन्डेक्स पनि आज सबैमा हरियाली छ, उच्च प्रतिशतले बढेका छन्। आज इन्भेस्टमेन्ट सेक्टर 6%ले बढेको छ, 8%ले फाइनान्स बढेको छ होइन, 3%ले अदर्स पनि बढेको छ। जे होस् आज उच्च पर्सेन्टले बढ्ने इन्डेक्सको सङ्ख्या पनि बढी छ। ब्याङ्कबाट सुरु गरौँ, 16वटा कम्पनीको मूल्य बढेको छ ब्याङ्कमा। माछापुच्छ्रे ब्याङ्क 3%ले बढ्यो, 2%ले एलएसएल बढेको छ। सर्वाधिक बढ्नेमा एनएमबी पनि पर्यो, 2%ले बढेको छ। त्यसै गरी अरूमा चाहिँ 1%ले पिसिपिएल सामान्य बढोत्तरी देखिन्छ। एडिबिएलको मूल्यमा परिवर्तन गिरावट आयो झिनो अङ्कको भने दुईवटा कम्पनी सिटिजन ब्याङ्क र एनआइसी एसियामा चाहिँ परिवर्तन भएन आजको दिनमा मूल्यमा। त्यसै गरी अब यसको चार्टबाट पनि हेरौँ, ब्याङ्किङ सब इन्डेक्स कस्तो देखिन्छ। ब्याङ्किङ सब इन्डेक्समा हामी एकदम कन्फर्म भएर बाईको लागि इन्ट्री गर्ने भने 1607को लेभललाई विथ भोल्युम तोड्नुपर्छ कि भने चाहिँ यो लेभल हैन, यो जुन ग्याप अप ओपन भएको लेभल छ यो लेभललाई कुर्नुपर्छ। यो दुईवटा कन्डिसनमा ब्याङ्कमा इन्ट्री गर्दा हुन्छ भन्ने मेरो सुझाव रहन्छ। यद्यपि कतिपय स्टकहरूमा ग्याप अप नबनेको हुनसक्छ, बुलिस प्रवृत्ति हाबी हुनसक्छ। बढ्ने आज माछापुच्छ्रे ब्याङ्कबाटै हेरौँ, 269मा रेसिस्टेन्स छ, त्यसलाई विथ भोल्युम तोड्यो भने पनि फेरि बाई गर्ने अवसर बन्छ भने करेक्सन आउँछ भने ग्यापसम्म आउन सक्छ। त्यो भनेको लगभग लगभग 230 जति हुनसक्छ, बढीमा 237 जति त्यो किन्ने अवसर अथवा ठाउँ हुनेछ। ब्याङ्किङको कुरा गरौँ, सरी ब्याङ्किङको कुरा चाहिँ यति नै रह्यो। अब बढ्ने ब्याङ्कहरूमा पनि आज त्यस्तो खासै ठुलो भोल्युम चाहिँ आएको रहेनछ। त्यस कारणले प्रायः जसो रेसिस्टेन्समा भएका ब्याङ्कहरूले रेसिस्टेन्स तोड्छन् या तोड्दैनन् ख्याल गर्नु जरुरी छ। एनएमबी ब्याङ्क पनि आज बढ्ने प्रयास असफल भएको छ भन्दा पनि हुन्छ। माथिल्लो मूल्यमा पुगेर फेरि करेक्सन दिएको छ। यो एनएमबी ब्याङ्क पनि 250को पेरिफेरीसम्म आउन चाहिँ सक्छ। यो चाहिँ ब्याङ्किङहरू यो तरिकामा बसिरहेका छन् भन्ने सन्दर्भमा एक दुईवटाको एनालाइसिस गरेर हेरौँ। लगभग लगभग सबै ब्याङ्किङ सेक्टरका कम्पनीहरूको स्ट्रक्चर उस्तै उस्तै बनेको देखिन्छ र प्रवृत्ति पनि उस्तै उस्तै देखिन्छ। विकास ब्याङ्कको कुरा गर्दाखेरि आज विकास ब्याङ्कमा पनि राम्रै प्रगति भयो भन्दा हुन्छ। आज सिओआरबिएल 6%ले बढेको छ, 3%ले जिबिबिएल, जेबिबिएल 4%ले, केएसबिबिएल 2 9%ले, बढेको छ महालक्ष्मी विकास ब्याङ्क। पछिल्लो समय यदि तपाईँले भिडियो हेरिरहनुहुन्छ भने मैले माछापुच्छ्रे ब्याङ्कलाई चाहिँ सरी महालक्ष्मी विकास ब्याङ्कलाई चाहिँ एकदमै वाचलिस्टमा राखिदिएको थिएँ हजुरहरूलाई 400को पेरिफेरीबाट है। विकास ब्याङ्कको चार्ट हेर्नुहुन्छ भने राम्रै छ, यसमा ग्याप छैन, मैले भनेको थिएँ छैन ग्याप। 5653को लेभलसम्म लगभग चाँडै नै पुग्ने सिनारियो देखिन्छ विकास ब्याङ्कमा। नबढेकातिर फोकस गर्नुहोस् भन्ने कुरा थियो मेरो। जस्तो एमएलबिएल थियो 400को पेरिफेरीमा एकदमै रिकमेन्ड गरेको थिएँ, राम्रो बढ्यो, 460 पुग्यो, अझै बढ्ने ठाउँ छ, तर भोलिको दिन रेसिस्टेन्स टच गर्छ, सामान्य करेक्सन आएर 440तिर यदि आउँछ भने फेरि त्यो किन्ने अवसर हुनेछ है, आत्तिनुपर्ने अवस्था छैन। एसएडिबिएल पनि 457 पुगिसकेको छ। नबढेका कम्पनीहरू पनि अहिले पछिल्लो समय भने राम्रो बढेका छन्, पुराना बढिसकेका कम्पनीहरूलाई भेटाउने तर्खरमा देखिन्छन् पछिल्लो समय नबढेर बसिरहेका विकास ब्याङ्कहरू पनि है त। अझै पनि तपाईँले बढेका भन्दा नबढेमा फोकस गर्नुहोस्। जिबिबिएल छ अझै पनि, त्यसै गरी एमएनबिबिएल छ अझै पनि है। एलबिबिएल कहाँ पुग्यो त्यो पनि हेरौँ एकचोटि। एलबिबिएल बरु 492 छ, केएसबिबिएल पनि पहिले बढिसकेको अवस्थामा छ। बढेका भन्दा पनि नबढेकातिर बढी फोकस गर्दा राम्रो हुन्छ भन्ने चाहिँ मेरो सुझाव रहन्छ। दुईवटा कम्पनीमा परिवर्तन मूल्य घटेको छ, केआरबिएल र साइन है। पछिल्लो दिन राम्रो बढेको हुनाले यो स्वाभाविक कुरा पनि भयो। एमडिबीको मूल्यमा परिवर्तन भएन। फाइनान्समा 15मा 15वटा कम्पनीको मूल्य बढेको छ, उच्च मूल्यका साथ बढोत्तरी भएको छ। फाइनान्समा एक हिसाबले सर्किट नै लाग्ने कम्पनीको सङ्ख्या पनि बढी छ। फाइनान्समा विथ भोल्युमको इन्क्रिज छ। मैले जुन एउटा रेसिस्टेन्स एरिया भनेको थिएँ त्यो रेसिस्टेन्सलाई पनि तोडे जस्तो लागिसक्यो फाइनान्सले चाहिँ, त्यो रेसिस्टेन्स पनि तोडिएको छ फाइनान्समा है। फाइनान्सले डङ्का पिटेको छ यो बुलमा, फाइनान्सले राम्रैसँग प्रफिट दियो है। बुल अब एज अ होल मार्केटमा बुल सुरु नहुँदै फाइनान्समा अन्त्य हुने सिनारियो देखिसकेको छ। माफ गर्नुहोला, सुरु नहुँदै भन्न खोजेको होइन, ल सबैलाई चाहिँ बुल आएको फिल नहुँदै फाइनान्स होल्डरहरूलाई चाहिँ एकदमै बुल आएको छ। आज पनि हेर्नुहोस् त सर्किट लाग्ने कम्पनी कति छन्, आरएलएफएल सर्किट, त्यसपछि गएर तपाईँको SIFC circuit, GFL circuit, Profil circuit, SFCL circuit, MPFL circuit, GMFIL circuit, त्यसै गरी PFL पनि राम्रै बढेको छ। फाइनेन्समा राम्रै छ सिनारियो, तर फाइनेन्स एकदम हाइली अलर्ट चाहिँ रहनुपर्छ है। फाइनेन्समा गिरावट पनि त्यही किसिमको हुन्छ, ठाडो बढोत्तरी छ, अब रेसिस्टेन्स पनि छैन, पुरानो हाई टच गरिसक्यो भनेपछि अब हामी फाइनेन्समा लगाम बिनाको घोडा जस्ता भएका छौँ। प्राविधिक रूपमा विश्लेषण गर्न पनि फाइनेन्स सेक्टरमा चाहिँ एकदमै गाह्रो छ। अब तपाईँले कस्तो कम्पनी हेर्ने त भन्दा जुन चाहिँ पुरानो चार्ट खोलेर हेर्दाखेरि पुरानो चार्टको तल टुप्पोबाट धेरै तल जुन छ त्यतैतिर फोकस गर्दा राम्रो हुन्छ भन्ने सर्ट टर्म ट्रेडको लागि त्यसो गर्न सकिन्छ र स्टप लस चाहिँ स्ट्रङली राख्नुपर्छ। होटलमा आज 6मा 6वटा कम्पनीको मूल्य बढेको छ, एकदम राम्रो पर्सेन्टले। ओएचएलमा सर्किट लागेको छ, अरू पनि राम्रै पर्सेन्टले बढेका छन्। ओएचएलको मूल्य 1104 पुग्यो, केडिएल 1354, सिटी 878 पुगिसक्यो, सिजिएच 1299 र टिआरएच पनि 1138मा पुगिसकेको छ। राम्रो अङ्कका साथ होटल सेक्टर अगाडि बढिरहेको छ। होटल पनि अल टाइम हाईमा लगाम बिनाको घोडा नै हो, विथ भोल्युम इन्क्रिज भइरहेछ, यसमा पनि बाई गर्न सक्नुहुन्छ, तर स्ट्रङ स्टपलस लगाएर मात्रै। हाइली रिस्क, जति माथि गएको सेक्टर हुन्छ त्यति नै रिस्क बढ्दै जान्छ। टुप्पोमा एकचोटि भिडेर बस्नुपर्ने अवस्था आयो र त्यसपछि फर्किँदै फर्केन भने त्योभन्दा पीडा र विडम्बना केही पनि हुँदैन। त्यसकारण यस्तो सेक्टरमा जाँदा हाइली अलर्ट भएर मात्रै जानुहोला। त्यसै गरी हाइड्रो पावरको कुरा गरौँ। हाइड्रोमा 68वटा कम्पनीको मूल्य बढेको छ, 21वटाको मूल्य घट्यो र दुईवटा कम्पनी खास गरी एलइसी र एमकेसिएलको मूल्यमा परिवर्तन भएन। हाइड्रो पावरलाई यदि हामीले चाहिँ चार्टबाट हेर्छौँ भने पनि हाइड्रोले एउटा नयाँ हाई टच गर्ने भयो भनेर चाहिँ मैले भनेको थिएँ 3341, आज त्यो लेभलमा टक्क छोएर थोरै रिजेक्सन भएर बसेको अवस्था छ। यद्यपि हाइड्रोमा चाहिँ के छ भने कम्पनीको सङ्ख्या पनि धेरै छन् र अझै पनि एकदम लो मूल्यमा धेरै कम्पनीहरू छन्, त्यस कारणले यसले यो पुरानो हाईसम्म चाहिँ सजिलै पुग्छ, सानो करेक्सन दिएर जान्छ अथवा के गर्छ त्यो अलग कुरा हो, तर पुरानो हाई चाहिँ हाइड्रोले सजिलै टच गर्छ र त्योभन्दा माथि पनि जाने चान्स अधिक छ, किनभने थुप्रै कम्पनीहरू त यसमा आइपीबाट लिस्टेड भएर आएका नयाँ कम्पनीहरू छँदैछन्, त्यस कारण जानु पनि पर्यो, नजाँदासम्म त पुराना कम्पनीहरू पुरानो ठाउँमा पुग्ने कुरा त भएन। त्यस कारणले हाइड्रोमा चाहिँ अझै पनि अवसर छ भन्ने लाग्छ मलाई, रोजेर ट्रेड गर्न जाने भने राम्रै हुन्छ। त्यसै गरी इन्भेस्टमेन्ट सेक्टरको कुरा गरौँ। इन्भेस्टमेन्टमा आज 7मा 7वटा कम्पनीको मूल्य बढेको छ। पछिल्लो समय मेरो वाच लिस्ट भनेको एचआइडिसिएल र निफ्रा नै हो अनि सिआइटी तीनवटा हो। यो सेक्टरबाट अरू बढिसकेका छन्, तीनटामा हेर्नुहोस् भन्ने कुरा चाहिँ मैले गरेको थिएँ।
र आज हेरौँ सिनारियो के छ। इन्भेस्टमेन्ट सेक्टरको कुरा गर्दाखेरि भोल्युम सहित बढेको छ, एकदमै राम्रो सिनारियो देखिएको छ। पुरानो हाईसम्म यो पनि पुग्छ, बिचमा आउने करेक्सन किन्ने र थप्ने अवसर हुन्छ भनेर बुझ्नु भए हुन्छ। आज एचआइडिसिएलमा सर्किट छ, बधाई छ। मैले चाहिँ 200 भन्दा पनि तलबाट करिब 200 बट्टै यसलाई चाहिँ रिकमेन्ड गर्न थालेको थिएँ। 200मा किन्नेहरू साथीहरूलाई चाहिँ राम्रो फाइदा पनि भइसक्यो। दोस्रोमा सिआइटी पनि अरू सब बढिरहँदा बढ्न बाँकी छ भन्ने कुरा गरेको थिएँ, यसको पनि आज पालो आएको छ र राम्रो भोल्युमसहित इन्क्रिज भएको छ। यो सिएचडिसीमा चाहिँ अब मेरो रिकमेन्ड रहँदैन। निफ्रामा स्टिल अझै पनि बाई गर्न मिल्छ भन्ने सुझाव रहन्छ। निफ्रा एन्ड एचआइडिसिएल र सिआइटी नै हो अझै पनि मेरो यो सेक्टरमा चाहिँ मैले राम्रो देखेको चाहिँ अहिलेको अवस्थामा। लाइफमा 12मा 12 वटा कम्पनीको मूल्य बढेको छ, अझै पनि जसरी बढ्नुपर्ने हो त्यसरी नबढेको सेक्टरको रूपमा मैले लाइफ इन्सुरेन्सलाई बुझेको छु है। जसरी बढ्नुपर्ने हो नि त्यसरी नबढेको सेक्टर रेसिस्टेन्स एरियामा छ। मलाई लाग्छ अब यहाँबाट एउटा के करेक्सन आउनु पर्यो, त्यो सम्भावना यही तरिकाले नेप्से बढ्यो भने न्यून रहन्छ र ब्रेकआउट भयो भने एकचोटि लाइफ इन्सुरेन्स पनि बौलातालले बढ्न सक्छ है, सर्किट लाग्न सक्छ। त्यति बेलामा चाहिँ त्यसको लागि पूर्व तयारी गर्ने बेलामा हामी छौँ र त्यो भनेर स्टप लस चाहिँ राख्नु हुँदैन भनेको होइन। स्टप लस राखेर आफूले आफूलाई हाइली अलर्ट गरेर मात्रै तपाईँले कारोबार गर्नुहोला यो सेक्टरमा है। तर अरू सेक्टरभन्दा सुरक्षित सेक्टरको रूपमा बुझेको छु मैले लाइफ इन्सुरेन्सलाई। धेरै महँगो भन्दा पनि ठिक्क मिड रेन्जका कम्पनीहरूमा बढी फोकस गर्न सक्नुहुन्छ। म्यानुफ्याक्चरिङ एन्ड प्रोसेसिङको कुरा, म्यानुमा 6वटा कम्पनीको मूल्य बढेको छ, जिसिआइएल, शिवम, सोना, सर्वोत्तम। मैले पछिल्लो समय सिमेन्ट कम्पनीमै बढी फोकस गरेको छु। म्यानुफ्याक्चरबाट एक नम्बर मेरो रिकमेन्ड भनेको जिसिआइएल हो। जे आफूले भनेको छ त्यो स्वीकार्नु पनि पर्छ। मैले शिवमलाई जित्छ भन्ने लागेको थियो, तर शिवमले जिति नै रहेको छ। अब भोलिका दिनमा के हुन्छ त्यो भन्न सकिँदैन। शिवम थोरै इन्भेस्टमेन्ट टाइपको कम्पनी र अरू चाहिँ ट्रेडिङ, सोना र सर्वोत्तम र सोना अनि जिसिआइएल चाहिँ ट्रेडको लागि हेर्दा हुन्छ भनेको छु। म्यानुफ्याक्चरबाट सिनारियो ठिकै छ, आज विथ भोल्युम नै इन्क्रिज छ। सोनामा 5% बढोत्तरी भएर 559 पुग्यो। शिवम पनि अग्रपङ्क्तिमै दौडिरहेको छ, 756तिर जान खोजेको हो कि जस्तो छ। जिसिआइएल 5 अझै पनि यो कम्पनी राम्रोसँग बढेको छ जस्तो मलाई लागेको छैन है। यो चाहिँ अझ बढ्न बाँकी छ। पुरानो हाईतिर गएको हुनाले पनि यस्तो सिम्टम्सहरू देखिएको, तर यसमा त्यति डराउनु पर्ने जस्तो मानेको छैन मैले। सर्वोत्तम पनि बाइकको लागि ठिकै छ यो लेभलमा है। पुरानो हाई त पक्कै पनि पुग्छ 1200। त्यसै गरी माइक्रो फाइनान्स, यो बेला चाहिँ जुनसुकै सेक्टरका जुनसुकै कम्पनी किन्दाखेरि स्टप लस चाहिँ राख्नुपर्छ है। योभन्दा तल गयो भने बेच्छु भन्ने एउटा मानसिकता चाहिँ हुनुपर्छ। माइक्रो फाइनान्स 30वटा कम्पनीको मूल्य बढेको छ, केही पछिल्लो समय सुस्ताए पनि फेरि फर्किन थालेको छ। त्यसै गरी 16वटामा करेक्सन छ, दुईवटाको मूल्य परिवर्तन भएन। अब माइक्रो फाइनान्स पनि फेरि एक दुई दिन सुस्ताइसकेपछि राम्रो सिम्टम्स देखाएको छ, आज पनि विथ भोल्युम इन्क्रिज छ। माइक्रो फेरि भोलिको दिनमा प्रवेश गर्ने अवसर हो भन्ने लाग्छ। आज एफएमडिबिएलमा सर्किट लागेको छ। त्यसै गरी अभियान 3%ले बढ्यो, नेस्टो पोजिटिभ, बिएलबिएस राम्रै देखियो, एचएलबिएसएल पनि ठिकै छ, डिएलबिएस। यसमा मिड रेन्जका कम्पनीतर्फ तपाईँले फोकस गर्नुभयो हुन्छ। जस्तो उदाहरणको लागि यो एउटा एसडब्लुबिबिएल भन्ने कम्पनी तपाईँ हेर्न सक्नुहुन्छ, तपाईँलाई कस्तो लाग्छ? मैले यो कम्पनी बेटर नै हुन्छ भन्ने लागेको छ। यो लेभलका कम्पनीहरू लगभग लगभग 1200को पेरिफेरीमा रहेछन्, एउटा यो बाँकी रहेछ। यसमा कारण चाहिँ यसको एनपिएल अलिक बेसी भएर पनि हो है। अरू सब कुराहरू राम्रो छ, बुक भ्यालु राम्रो छ, इपिएस ठिकै छ, पास्ट हिस्ट्री राम्रो छ, सब हेरेँ, तर यसको एनपिएल बेसी रहेछ, त्यस कारणले हो। र अब एनपिएल कभर हुने चान्स बढी छ, त्यस कारण अब यसमा चाहिँ कमसेकम 1200को टार्गेट र अलिक केही मिड टर्मसम्म राख्यो भने हामी 1400सम्मको टार्गेट चाहिँ यसमा राख्न सक्छौँ भन्ने चाहिँ मलाई लागेको छ। यसलाई तपाईँले विशेष वाचमा राख्न सक्नुहुन्छ। यस्तै खालको अर्को राम्रो कम्पनी चाहिँ एसएलबिबिएल देखेको छु मैले है, 913मा छ। यसको पनि टार्गेट हामीले लगभग लगभग 1100 पहिलो र केही समयपछिको टार्गेट हामीले 1300 जतिको राखेर एसएलबिबिएललाई पनि हेर्न सक्छौँ। दुइटैमा लगभग लगभग 400 पोइन्टको टार्गेट राखेर मिड टर्मसम्मको लागि हेर्न सक्छौँ भन्ने लागेको छ। दुइटै वाच लिस्ट दिएँ मैले माइक्रो फाइनेन्सबाट। म्युचुअल फन्डबाट ती 31वटा कम्पनीको मूल्य बढ्यो, 4वटाको घट्यो भने एउटाको परिवर्तन भएन। नन लाइफमा 10वटाको मूल्य बढेको छ। आज युआइएलमा चाहिँ सर्किट लागेको छ, अरूमा चाहिँ सामान्य बढोत्तरी छ भने दुईवटामा गिरावट छ। आरबिसिएल र एससिआइसीको मूल्यमा सामान्य अङ्कको करेक्सन हो। नन लाइफ पनि बाइको लागि बेटर मान्छु मैले यो लेभलमा। नन लाइफलाई पनि तपाईँले बाइको लागि नै फोकस गर्दा हुन्छ। स्टप लस चाहिँ राख्नु पर्यो, किनभने नेप्सेमा उछाल आएको छ, यसमा पनि कतिपय कम्पनीहरू टपमा छन्। एज होल सेक्टर पनि रेसिस्टेन्स एरियामा छ। Let's see what happens, यसले ब्रेकआउट दिन्छ या करेक्सन। हामी नयाँ इन्ट्रीको लागि नै तयार हुने हो। ब्रेकआउट हुन्छ भने ब्रेकआउटमा, अनि करेक्सन हुन्छ भने सपोर्टमा है, यो सपोर्ट पहिलो सपोर्ट चाहिँ 12,400 को लेभल छ। यो लेभलमा आइपुग्दाखेरि अहिले कम्पनीहरू जहाँ छन् त्यो लेभलबाट 50 रुपियाँ तल आउने सम्भावना अधिकांशमा रहन्छ भने रिस्क रिवार्ड रेसियोमा त बढ्ने ठाउँ त धेरै छ र पुरानो हाई त तोड्ने नै हो। त्यस कारणले रिस्क रिवार्ड रेसियोमा अझै पनि नन लाइफ पनि रिस्कभन्दा रिवार्ड बेसी भएको सेक्टरको रूपमा मैले बुझेको छु है। अदर्समा 6वटा कम्पनी सबैमा बढोत्तरी छ। एनआरएममा सर्किट लागेर 517मा पुग्यो। एमकेसिएल, एनआरआइसी, एचआरएल आज सर्वाधिक नै बढिरहेका छन्। एनडब्लुसिएलमा आज पनि सर्किट लागेको छ। अदर्स पनि विथ भोल्युम इन्क्रिज भइरहेको छ, बढ्न सक्ने अथवा पुग्ने ठाउँ धेरै नै छ। यसले त यही तरिकाले गयो भने सिधै पुरानो हाईलाई टच गर्ने सम्भावना अधिक रह्यो। एनआरएम अब यसमा फन्डामेन्टल छैन, केवल ट्रेडको लागि जानु होला जाँदाखेरि है। एनडब्लुसिएल पनि त्यही नै हो, कुनै फन्डामेन्टल छैन, जस्ट सप्लाई कम छ भनेर। एचआरएल बरु मैले धेरै राम्रो लाग्छ, राम्रो छ भन्छु यसलाई। स्टिल मैले चाहिँ 550देखिबाट रिकमेन्ड गरेको हो र यसको बुलसम्मको यात्रा 1400-1500 भनिरहेको छु है त। त्यसै गरी एनटिसीले लङ टर्मको लागि राम्रै स्टक हो, 1600-1700देखि 2000को लेभलसम्म पुग्छ भन्ने मेरो आफ्नो एनालाइसिस छ। ट्रेडिङमा हेर्नुहुन्छ भने ट्रेडिङमा दुईवटै कम्पनीको मूल्य बढेको छ, बिबिसी 2% र एसटिसी 2% बढेको छ। दुईमध्ये एउटा लिँदा राम्रै हुन्छ भन्ने सुझाव हो। अब बिस्तारै अलर्ट हुनुपर्छ र स्टप लस राखेर मात्रै लिनुपर्छ भन्ने कुरा पनि बिर्सनु भएन। यो चाहिँ टेक्निकल्ली कुन सेक्टर कस्तो देखिरहेछ भन्ने कुराको जानकारी भयो। अब केही बजारमा आएका लेख जानकारीहरू हेरौँ। नेप्से सेयर बजारमा बन्यो नयाँ रेकर्ड, नयाँ रेकर्ड बनेको छ। नेप्से सूचक अहिलेसम्म के उच्च रेकर्ड कायम गरेको छ। नेप्सेमा ऐतिहासिक रेकर्ड कायम भएको छ। सेयर बजारले अहिलेसम्म के उच्च रेकर्ड कायम गरेको हो। यस दिन झन्डै 22 अर्ब बढीको कारोबार, झन्डै 22 अर्बको सेयर कारोबार भएको छ। यस अघि उच्चतम रेकर्ड 2078 साउन 15 गते बनेको थियो, जुन चाहिँ 21 अर्ब 53 करोड रुपियाँ बराबर रुपियाँभन्दा धेरैको कारोबार रहेको थियो। नेप्से सूचक भने 2079 माघ 27 गते यताकै उच्च बिन्दुमा बन्द भएको छ। त्यस दिन बजार 2801.56 बिन्दुमा बन्द भएको थियो। आज बुधबार नेप्से सूचक 64.25 बिन्दुले बढेर 2760.90 अङ्कमा आएको छ। एक दर्जनभन्दा बढी कम्पनीमा सकारात्मक सर्किट लागेको छ। सबै समूहका सूचक बढेका छन्। फाइनान्स समूह सबैभन्दा बढी तेजी आएको देख्न सकिन्छ। लामो समयसम्म उठ्न नसकेर थला परेको सेयर बजार केही समय यता बेसरी बढ्न थालेको छ। सबै समूहका सूचक र सेयर मूल्य बढेका छन्। कारोबार रकममा तेजी छाएको छ। नेप्से सूचक पनि बिहिबार इन्ट्राडेलाई आधार मान्दा झन्डै 2800 नजिक पुग्यो। छोटो समयमै बजार व्यापक तेजी छाएको हो। बजार बढ्दै जाँदा आम लगानीकर्ताको मनोबल पनि सोही हिसाबले वृद्धि हुँदै गएको देखिन्छ। दिनौँ बजार बढ्न थालेपछि एकपटक बेचेर बसेकाहरूले समेत पुनः खरिद गर्न थालेका ब्रोकरहरूको भनाइ छ। यसअघि ब्याजदर घटेको महिनौसम्म पनि बजार वृद्धि हुन सकेको थिएन। प्रणालीमा तरलता थुप्रिएको थुप्रै थियो, तर पनि नेप्से अघि बढ्नै सकेको थिएन, किनभने आम लगानीकर्ताको मनोबल उच्च हुन सकेको थिएन। जब नयाँ सरकार गठन भयो अनि सरकारले पुँजी बजार सुधारप्रति प्रतिबद्धता जनायो, त्यसपछि मात्र लगानीकर्तामा उच्च मनोबल देखिएको हो। गभर्नरदेखि अर्थमन्त्री र प्रधानमन्त्रीसम्मले सेयर बजार विकास र सुधारमा प्रतिबद्धता जनाएका छन्। नीतिगत रूपमा व्यवस्थाहरू खुकुलो गरिएको छ। मौद्रिक नीतिले कर्जा लगानी थप विस्तार गर्ने नीति लिएको छ। संस्थागत लगानीकर्तालाई सेयर धितो कर्जामा लगाएको क्याप खुला गरिएको छ। बैंकहरूले साउनमा पाकेको ब्याज समेत जोडेर गत आर्थिक वर्षको वित्तीय विवरण सार्वजनिक गर्न पाउने भएका छन्। यी सबै प्रावधानहरूले गर्दा सेयर बजारमा लगानीकर्ताको मनोबल उच्च देखिएको हो। यद्यपि बजार सधैँ एकहोरो ढङ्गले चाहिँ बढ्दैन, बेला बेलामा साना ठुला करेक्सनहरू आइरहन्छन्। यो कुरालाई समेत आम लगानीकर्ताले ध्यान दिन जरुरी छ। आफ्ना रणनीतिहरू अगाडि नै तय गरेर अगाडि बढ्न जानकारहरूले सुझाव समेत दिएका छन्। बुल बजारमा सबै किसिमका कम्पनीहरू बढ्ने भए पनि लगानीकर्ता भने सधैँ सचेत हुनुपर्छ। सकेसम्म सबल वित्तीय सूचक भएका, अब चाहिँ बजार बढ्दै जाँदाखेरि हामी अलिकति सबल वित्तीय सूचक भएका कम्पनीतर्फ बिस्तारै सिफ्ट हुनुपर्छ, यो कुरा पनि ध्यान दिनुहोला। त्यसैगरी आजको बजारबारे के भन्छन् त जानकारहरू? आजको बजारबारे नेपाल इन्भेस्टमेन्ट फोरमका निवर्तमान अध्यक्ष छोटलाल रौनियार भन्छन्, आज बजार बढ्नुमा दुई तीनवटा कारण रहेका छन्। पहिलो भनेको सरकार, अर्थमन्त्री र गभर्नर बीचको समन्वय मिल्नु हो। यो सँगसँगै घट्दो ब्याजदर, पुँजी बजारप्रति सरकारको उदार नीतिले पनि बजार बढ्न सहयोग गरेको छ। पुँजी बजारको अबको भविष्य अझै उज्जवल रहेको र बजार अहिले इन्ट्राडे करेक्सन हुँदै माथि गइरहेको उनले बताए। यस्तो बेलामा कमसल कम्पनीभन्दा राम्रा कम्पनी लगानी गर्न रौनियारले आग्रह गरे। उनले आज कारोबारको हिसाबले रेकर्ड तोडिएको र अब छिट्टै नै परिसूचकले पनि नयाँ रेकर्ड कायम गर्ने दावी गरे। अर्का बजार जानकार अर्जुन थापा भन्छन्, अहिले बजार बढ्नुमा सरकारको लचिलो नीति र उच्च तरलतासँगै बढ्दो ब्याजदर मुख्य कारण हुन्। आजको उच्च कारोबारले बजार अझै बलियो अवस्थामा नै रहेको देखिन्छ। यस्तै औपचारिक क्षेत्रको पैसा समेत बजारमा आउँदा यसको प्रभाव शेयर बजारमा देखिएको छ। यो दिन नेप्सेमा के भयो भन्ने कुरा त हामीले गरि नै हाल्यौँ है त। नेटवर्थ घटेर 77मा आएको कम्पनीमा खेलाडी प्रस्ताव 50 रुपियाँको सेयर पुग्यो 1700 नजिक। यो चाहिँ हाथवेको विषयमा लेखिएको छ। अब चाहिँ कुनै दिन मैले 1700-1800 पुग्छ भनेको थिएँ। यो जब कि 300 350 हुँदा पुरानो भिडियोमा हरेक सेक्टरबाट राख्नुपर्ने एक एक कम्पनी भन्दाखेरि इन्भेस्टमेन्ट सेक्टरबाट रिकमेन्ड गरेको कम्पनी थियो र अब लगभग लगभग त्यो लेभलमा पुगी पनि सकेको छ। अब चाहिँ होल्ड बट स्टे अलर्ट है, यसको सन्दर्भमा मेरो धारणा त्यति हो। दैनिक कारोबारले नयाँ रेकर्ड बनाएपछि नेप्सेमा खुसियाली, सीईओले मिठाई बाँडे भनेर यो न्युज छ। करिब 3 वर्षपछि शेयर बजारमा कारोबारको पुरानो रेकर्ड तोडिएसँगै लगानीकर्ता नियामकमै पनि खुसियाली छाएको छ। आज शेयर बजारमा 21 अर्ब 91 करोड 15 लाख माथिको रेकर्ड स्तरको कारोबार भयो। यति धेरै कारोबार यसअघि कहिल्यै भएको थिएन। नेप्सेमा यसअघि सन् 2021 जुलाई 15 दिनका लागि 21 अर्ब 64 करोड 76 लाख कारोबार भएको थियो। यो पुरानो रेकर्डलाई ब्रेक गर्दै आज इतिहासमै सबैभन्दा बढी कारोबार भएको हो। रेकर्ड स्तरमा कारोबार भएको खुसियालीमा लगानीकर्ताहरूले विभिन्न ब्रोकर हाउसहरूमा केक काटेर खुसियाली मनाएका छन्। उता बजारको फ्रन्टलाइन रेगुलेटर नेप्सेमा पनि खुसियाली मनाएको छ। नेप्सेमा आज रेकर्ड स्तरमा कारोबार भएको खुसियालीमा लड्डु बाँडेको एक कर्मचारीले जानकारी दिए। नेप्सेमा रेकर्ड स्तरमा कारोबार वा नेप्से परिसूचक अल टाइम हाईमा पुग्दा लड्डु र मिठाई बाँडेर खुसी साटासाट गर्ने चलन छ। यसअघि नेप्सेले अल टाइम हाईको बिन्दु चुम्दा समेत तत्कालीन सीईओ चन्द्रसिंह साउदले कर्मचारीलाई लड्डु बाँडेर खुसियाली मनाइदिएका थिए। नेप्सेमा हालका सीईओ कृष्णबहादुर कार्कीले समेत बुधबार समेत कर्मचारीलाई लड्डु बाँडेर खुसियाली मनाइदिए। सो क्रममा नेप्सेका उच्च अधिकारी बीच बजार परिसूचकले चाँडै अल टाइम हाई ब्रेक गर्ने सम्भावनाको विषयमा समेत कुराकानी भएको थियो। सीईओ कार्कीले नेप्सेले बनाएको भरपर्दो कारोबार सिस्टमका कारण 22 अर्ब हाराहारीमा एकै दिन कारोबार हुन सम्भव भएको भन्दै यसका लागि काममा अहोरात्र खटिने कर्मचारी र कारोबारमा सक्रिय सहभागिता जनाउने लगानीकर्ताप्रति आभार समेत प्रकट गरेका छन्। नेप्सेमा नयाँ रेकर्ड, हालसम्मकै उच्च कारोबार भनेर जताततै नेप्सेमा यो चाहिँ न्युजहरू विभिन्न पोर्टलहरूमा आएका छन्, विभिन्न वेबसाइटहरूमा, विभिन्न अनलाइन मिडियाहरूमा छ। निर्जीवन बिमा कम्पनीले एक वर्षमा गरे 41 अर्ब 40 करोड बढीको व्यवसाय भनेर निर्जीवन नन लाइफ इन्सुरेन्सको बारेमा यहाँनिर थोरै जोडेँ। नन लाइफहरूले चाहिँ एक वर्षमा 41 अर्ब 40 करोड माथि कुल बिमा शुल्क सङ्कलन गरेका छन्। यस अवधिसम्म निर्जीवन बिमाले 28,49,934वटा बिमा पोलिसी बिक्री गरी 41 अर्ब 17 करोड 13 लाख रुपियाँ कुल बिमा शुल्क सङ्कलन गरेका छन्। यस अवधिमा सबैभन्दा धेरै बिमा शुल्क शिखर इन्सुरेन्सले सङ्कलन गरेको छ। यस अवधिमा सबैभन्दा धेरै शिखर इन्सुरेन्सले 5 अर्ब 47 करोड 2 लाख रुपियाँ कुल बिमा शुल्क सङ्कलन गरेको छ। दोस्रोमा सगरमाथा लुम्बिनी इन्सुरेन्स रहेको छ, जसले चाहिँ 4 अर्ब 78 करोड रुपियाँ कुल बिमा शुल्क सङ्कलन गरेको छ। त्यसै गरी सिद्धार्थ प्रिमियम इन्सुरेन्सले 4 अर्ब 17 करोड रुपियाँ बिमा शुल्क सङ्कलन गरेको छ। यस्तै हिमालयन एभरेस्ट इन्सुरेन्सले 3 अर्ब 72 करोड रुपियाँ, आइजिआई प्रुडेन्सियल इन्सुरेन्सले 3 अर्ब 65 करोड रुपियाँ, नेकोले 3 अर्ब 14 करोड रुपियाँ आर्जन गरेका छन्। समीक्षा अवधिमा युनाइटेड अजोड इन्सुरेन्सले 2 अर्ब 72 करोड रुपियाँ र सानिमा जीआइसीले 2 अर्ब 61 करोड रुपियाँ, एनएलजी इन्सुरेन्स कम्पनीले 2 अर्ब 55 करोड रुपियाँ, ओरिएन्टल इन्सुरेन्सले 2 अर्ब 16 करोड रुपियाँ कुल बिमा शुल्क सङ्कलन गरेका छन् भनेर यो न्युज जोडे। पोस्ट मर्जर लफडा, तलब भत्ताको विषयमा सम्पदा लघुवित्तमा तनाव, सीईओको धम्कीपूर्ण भाषापछि कर्मचारी फायर भनेर यो मर्जरपछि प्रायः जसो प्रब्लमहरू देखिरहेको छ। नेप्सेमा इतिहासकै बढी सेयर कारोबार 21 अर्ब 91 करोडको कीर्तिमान भनेर चाहिँ अर्थ सरकारले पनि लेखेको छ। ग्लोबल आइएमई र कुमारी ब्याङ्कबीच मर्जर हुन लागेको हल्ला चलाएर सेयर बजारमा चलखेलको प्रयास, यस्तो छ खास कुरो भनेर यो चाहिँ आएको छ अर्थ सरकारमा। थोरै जोडौँ। ग्लोबल आइएमई ब्याङ्क र कुमारी ब्याङ्क मर्जरमा जान लागेको भित्रभित्र हल्ला चलाएर सेयर बजारमा चलखेल गर्न एक समूह सक्रिय भएको पाएको छ। केही समयभित्र मर्जरको एमओयुमा हस्ताक्षर हुन लागेको सीईओ र अध्यक्षको समेत टुङ्गो लगाइसकेका जस्ता हल्ला चलाएर सेयर भाउमा प्रभाव पार्न खोजेको पाएको हो। कुमारी ब्याङ्कका प्रमुख कार्यकारी अधिकृत रामचन्द्र खनालले आफूले पनि यस्तै हल्ला सुनेको, तर सो हल्लामा कुनै पनि सत्यता नरहेको प्रश्न पारेका छन्। मैले पनि हल्ला सुनेको हो, अझ एमओयु पनि नै फाइनल भइसकेको समेत हल्ला चलेको रहेछ, तर त्यसमा कुनै पनि सत्यता छैन। खनालले अर्थ सरकारसँग भने अहिले मर्जरका विषयमा कुनै पनि खालको कुराकानी अगाडि बढेको छैन। यता ग्लोबल आइएम बैङ्कका प्रमुख कार्यकारी अधिकृत सुरेन्द्र रेग्मीले पनि सो हल्ला गलत भएको दावी गरेका छन्। त्यस्तो तयारी केही छैन, हल्ला कहाँबाट आयो नै थाहा छैन, रेग्मीले अर्थ सरकारसँग भने। योभन्दा अगाडि पनि बुलमा, यो त खासै हामी तल नै छौँ, योभन्दा अगाडिको बुलमा चाहिँ यस्ता हल्ला एकदमै धेरै आउँथे। ब्याङ्कहरू मर्जरमा जाने, अब नराम्रो ब्याङ्कलाई चाहिँ राम्रो ब्याङ्कसँग मर्जरमा जाँदैछ भनेर हल्ला चलाउने र माथि पुऱ्याएर बेच्ने चाहिँ एकदम हुने गर्थ्यो। अब बुल आउँदैछ अथवा कम्पनीको मूल्य धेरै बढिरहेको छ भने तपाईँ चाहिँ हल्लाहरूबाट सावधान हुनुपर्छ एकदमै। बजारमा अनेक किसिमका फन्डा हल्लाहरू आउँछ, यो कम्पनी फलानुले सर्किट लगाउने रे भन्छ होइन, अथवा चाहिँ फलानुले यो कम्पनी किन्दैछ भन्छ, अथवा यो कम्पनीको बारेमा यस्तो न्युज आउँदैछ रे भन्छ। तपाईँलाई के हुन्छ त भन्दा जब बजार माथि पुग्छ अनि कसैले तपाईँलाई, अनाधिकृत व्यक्तिले चाहिँ तपाईँलाई पहिला सुरुमा चाहिँ दुई तिनवटा सही सूचना दिन्छ अनि तपाईँले उसलाई ट्रस्ट गर्नुहुन्छ र अन्तिममा उसले चाहिँ तपाईँलाई गलत सूचना दिन्छ र तपाईँलाई टुप्पोमा लगेर फसाउने काम हुन्छ। त्यसकारणले जति धेरै माथि बजार जान्छ त्यति धेरै तपाईँ अरूका कुराहरूलाई परीक्षण गर्न सिक्नुहोस्। यो चाहिँ मेरो सुझाव हो तपाईँलाई। कसैले केही भन्छ भने तपाईँले त्यसलाई क्रस भेरिफाई गर्नुहोस् अनि मात्रै निर्णय लिनुहोस् भन्ने मेरो सुझाव रहन्छ है त। फ्लोर सिट हेरौँ। आजको फ्लोर सिटमा टप अकुमुलेसन र डिस्ट्रिब्युसनको अवस्था। तपाईँले क्वान्टिटी आफै हेर्नुहोला, मैले नाम उच्चारण गर्छु। 58बाट एचआइडी अकुमुलेसन, 58बाट HIDCL, MLBL, MFIL, Tamor, Nifra, LBBL, ADBL, PHCL, NRN र PMLIP है। त्यसै गरी 45बाट UAIL, SHPC, Prabhu, CIT, Shivam, HRL, SRLI, AHPC, NRN र नबिल। 44बाट EBL, HRL, GHL, SALIC, SBI, NRIC, UPCL, HLBSL, PMLI र अपी। 49बाट अपी, HPC, HRL, NIC Asia, RNLI, SHPC, KBL, AKPL, SHL र CHCL। 41 NFS, SIFC, JFL, GFCL, GMFIL, त्यसै गरी Shivam, HRL, SCIC, CFCL, SFCL। 34बाट MEN, NGPL, RHPL, SPDL, SHL, CIT, GHL, HRL, नाडिप र शिवम। 42बाट FMDBL, standard charter bank, त्यसै गरी NLIC, अपी, HRL, AHPC, Shivam, HBPL, Sanima, HDHPC। 57बाट HRL, ALICL, DDBL, NFS, PFL, NRN, Sarvottam, KBL, SLI, AP, MPFL। त्यसै गरी 17बाट MEN, SHEL, Shivam, BNT, HRL, NWCL, MNBBL, CSDC, JBBL र PCBL। त्यसै गरी 38बाट Sona, HLBSL, SHL, MEN, CBBL, ANLB, NGPL, HRL, CIT र हाथवे चाहिँ यी टप अकुमुलेसनको अवस्था है। डिस्ट्रिब्युसनको अवस्था पनि हेरौँ। 58बाट NRN, NGPL, CHCL, त्यसै गरी साइन, NRIC, RHPL, PHCL, त्यसै गरी MKHL, Hathway, SHEL। 45बाट MEN, NIC Asia, GCIL, CIT, HRL, Shivam, Hathway, अपी, NTC र HLBSL। 6बाट NTC, standard charter bank, CIT, अपी, Shivam, HRL, SHPC, Nabil, AHPC, KSBBL। 49बाट HRL, CHCL, PFL, SBI, RLFL, SHL, MBL, PCBL, अपी, HDHPC। 42बाट MEN, FMDBL, NRN, त्यसै गरी HRL, Shivam, IGI, Nifra, CLI, SGIC र HIDCL। 34बाट EBL, SADBL, standard charter bank, त्यसै गरी CIT, CT, CFCL, Sona, CIT, SGIC, MEN र NIC Asia। 17बाट NLIC, CHDC, HRL, BNT, Radhi, RHPL, SHPC, SJCL, Shivam र हाथवे। त्यसै गरी 44बाट SPIL, AHPC, MNBBL, HRL, SWBBL, SBI, Apar, SHL, Sanima र नबिल। त्यसै गरी 57बाट Nifra, Sona, अपी, HRL, SADBL, NHPC, CHDC, HDHPC, AHPC, HIDCL। 38बाट HLBSL, HRL, त्यसै गरी SBI, GFL, Hathway, अपी, शिवम, SADBL, GFCL र HIDCL। यो चाहिँ तपाईँको डिस्ट्रिब्युसनको अवस्था। अब हामी नेप्सेको निष्कर्षमा एकपटक पुगौँ है त। नेप्से है पछि आजको दिनमा अब नयाँ रेकर्ड कायम गरेको त तपाईँलाई थाहा नै भयो। र मैले हिजोको एनालाइसिसमा हाम्रो निष्कर्ष के थियो त भन्दा नेप्सेमा अब दुई ठाउँबाट करेक्सन आउन सक्छ, कि भने यहीँबाट करेक्सन आएर रिभर्सको लागि यो ग्यापसम्म आउने होइन, यो ग्यापबाट रिभर्स हुने, कि भने चाहिँ नेप्सेले यत्तिकै साइडवेज हुँदै अथवा यहीँबाट बढेर 2925को जुन रेसिस्टेन्स एरिया छ त्यहाँनिर नपुग्दासम्म खासै ठुलो करेक्सन नदिने, यो दुईवटा कुराहरू गरेका छौँ पछिल्लो समय र यो एनालाइसिसमा म अझै पनि अडिग छु। र आजको दिनमा पनि भोल्युम सहित बढेको कारणले बजारले 2900कै लाइन छुन खोजेको हो कि भन्ने सम्भाव्यता बढेर गएको छ। अब यस्तो अवस्थामा कस्तो रणनीति अपनाउने त भन्दा धेरै बढेर तपाईँलाई राम्रो मुनाफा भएकोमा प्रफिट पनि बुक गर्न जान्नुपर्छ, सक्नुपर्छ भने तपाईँले कम बढेको सेक्टर खास गरी अझै पनि नन लाइफ लाइफमा अलिक फोकस गर्ने हो कि हाइड्रो पावरमा त सधैँभरि अवसर छ, मैले भनि नै रहेको छु। डिफ्रेन्ट टाइपका कम्पनीहरू छन्, कोही बढेर माथि पुगेका छन्, कोही तल नै छन्, कोही मिड क्याप छन्, कोही हाई क्याप छन्, कोही लो क्यापहरू छन् होइन। सिचुएसन र तपाईँले चाहिँ मोमेन्टम हेरेर तपाईँ ट्रेडको लागि अगाडि बढ्न सक्नुहुने भयो तपाईँको हाइड्रोमा। र अलिक पोजिसनल भएर मिड टर्मसम्मको लागि लगानी गर्न यति बेला लगानी गरेर रिस्क रिवार्ड रेसियोमा कम रिस्क रिवार्ड बेसी भएको सेक्टर चाहिँ मैले एक नम्बरमा लाइफ र दोस्रो नम्बरमा नन लाइफ देखेको छु है। त्यस कारण अब नयाँ बाईको लागि हामी त्यतातिर बढी फोकस गर्न सक्छौँ। र माइक्रो फाइनेन्समा पनि धेरै कम्पनीहरू छ है, तपाईँलाई थाहा छ, त्यसमा पनि धेरै कम्पनीहरू छ र थुप्रै कम्पनीहरू अझै त्यसमा पनि बढ्न बाँकी छन् है। कतिपय बढेर धेरै माथि पुगेको छ, त्यसमा जाने होइन। जो तपाईँ हजारको पेरिफेरीका माइक्रो फाइनेन्सहरू वा सोभन्दा तलका माइक्रो फाइनेन्समा तपाईँले अझै पनि नजर लगाउन सक्नुहुन्छ भने म्यानुफ्याक्चरबाट सिमेन्ट कम्पनीहरू, इन्भेस्टमेन्टबाट तीनवटा कम्पनीको नाम मैले लिएको छु, आज राम्रो बढेका छन्, एचआइडिसिएल, निफ्रा र सिआइटी चाहिँ अलिक कम बढेका छन् अरूभन्दा है। हरेक सेक्टरमा मैले भनि नै हालेँ, हरेक अब होटलमा एकदम हाइली अलर्ट, फाइनेन्समा एकदमै हाइली अलर्ट, नयाँ लगानीकर्ता सकेसम्म नगएकै राम्रो यस्तो सेक्टरहरूमा, मेरो सुझाव चाहिँ त्यो हो। अब हाई रिस्क लिनेहरू फेरि त्यस्तैमा कुद्ने हो है। यति नै रह्यो आजको निष्कर्ष। आजको लागि ओझेल पर्छु। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ दिन, शुभ समय।